रबिलाई भेट्नुभन्दा 11 बजेर लगभग 11:30 बजीको राति बालेनले फोन गरेर म चलाउन सक्दिनँ देश, सुदनलाई जाउँ भनेर भनेको छ।
हजुर।
र त्यति गरेर त्यो भइसकेपछि नमानेपछि अनि भोलिपल्ट बालेन भेट्न गएर 4 घन्टा बसेका छन्। र स्वर्णिम वाग्लेसँग यो जुन लडाइँ छ नि, स्वर्णिम वाग्लेलाई हटाउनु पर्यो भन्ने, रबिले स्वर्णिम वाग्ले थ्रो खेलेको छ, बालेनले सुदन थ्रो खेलेको छ। यो कुरा बुझ्नु पर्यो। र पश्चिमाहरू के चाहन्छन् भन्दाखेरि यहाँ यो हप्ताको घटना हेर्नुहोस्, तिनवटा घटना, आत्मदाह, गणेश नेपालीको आत्मदाह,
हजुर।
अर्को मण्डल समथिङ मण्डलको आत्मदाह र अर्को आत्मदाह।
मण्डल समथिङ मण्डल।
तिनवटाले पनि के देखाउँछ भने 100 वर्ष अगाडि अमेरिकामा the great depression भन्ने थियो, 100 वर्ष अगाडि 10 वर्ष चलेको थियो।
हजुर।
त्यसरी नै आत्मदाह गरेको थियो, किन मान्छेको कहीँ उपाय नभएपछि एउटा चिज आश गरेको थियो पुराना दलसँग, त्योसँग भएन, नयाँ दल आयो, नयाँ दलको यो देखेपछि मान्छेहरू निसास्य जस्तो भएर आत्मदाह गर्न थाले, गरी खान नपाएर हो नि त्यो त। हिजो प्रेम आचार्यले गरेको आत्मदाह, आज गणेश नेपालीले गरेको आत्मदाह, अरू जोसुकैले गरेको आत्मदाह, व्यवहार बिग्रेर गरेको आत्मदाह हो, गरी खाने ठाउँ नभएर गरेको आत्मदाह हो।
हजुर।
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने, मैले भने नि, हामीले त भिडियोमा प्रत्यक्ष देखाएको छ त, डी कम्पनी, दुई double D company, Dalai Lama company र उसको दाउदको कम्पनीको बकाइदा ऊ छ र गणेश नेपालीको मुद्दालाई र यी तिनवटा आत्मदाहलाई पनि
दाउद डाइभर्ट गर्ने तरिका
डाइभर्ट गर्नलाई,
दाइले भनेको जस्तै।
विषयान्तर गर्नलाई, यो विषयान्तर पनि गर्नुपर्ने भयो एउटा। यो राजनीतिमा यो हुन्छ, गरे हुन्छ। जस्तो राजा वीरेन्द्रको दरबार हत्याकाण्ड छ नि, कतिखेर दरबार हत्याकाण्ड भन्थे, तर कतिखेर सेलायो भने जब पेन्टागनमा ओसामा बिन लादेनले हानेपछि संसार त्यतातिर मोडियो क्या, अहिले सबै गाडीतिर मोडियो नि त, सबै मिडिया, सोसियल मिडिया, मेन स्ट्रिमका मिडिया जम्मै उसमा घेरियो होइन।
हजुर।
र सबैभन्दा बढी भर मकदुर यिनै मेन स्ट्रिमका मिडियाहरूले सहयोग गरेका थिए नि त
हजुर।
बालेन सरकारलाई त्यहाँसम्म पुर्याउन, पुराना दललाई लखेट्न। त सबैभन्दा बढी भूमिका कसको थियो भन्दाखेरि कान्तिपुरको, अनलाइन खबरको, सेतो पार्टीको, रातो पार्टीको, गगन थापाको पनि थियो नि त।
हजुर। हो,
भनेपछि र मैले एउटा कुरो के भन्छु भनेदेखि तपाईँलाई, यो त्यतिकै भएको छैन,
यो ग्रान्ड डिजाइन हो।
यो ग्रान्ड डिजाइन हो। अब यहाँ एउटा कुरा सुन्नु, सम्पूर्ण नेपालीहरूले बुझ्नुपर्ने कुरा, अब देश चलाउन सकिँदैन, आर्थिक जर्जर भयो, त्यत्तिकै चलाएको थिएन नि देश त, आर्थिक जर्जर भयो, विदेशीहरूले पैसा दिँदैन। अब जस्तो बाले नै आइकन पनि 3 खर्ब जति ऋण थपिसक्यो नि त्यो 3 महिनामा।
हजुर।
हिजो त ओलीहरूले 35 वर्ष चलाउँदा 26 खर्ब रुपियाँ ऋण, 26 होइन 24 खर्ब कि 25 खर्ब बनाएको थियो, आज त 30 खर्ब, 29 खर्ब, 30 खर्ब पुगिसक्यो। यिनीहरूले त उनीहरूले 35 वर्षमा 26 खर्ब लिए, यिनीहरूले 3 महिनामा 3 खर्ब भने यो हिसाबले जाने भने त
12 महिनामा 36 खर्ब पुग्ने रहेछ।
12 महिनामा 36 खर्ब, 100 खर्ब, यो देशलाई 60 खर्ब ऋण भयो भने त सकियो देश।
दाइले अघि भनेको जस्तै डी कम्पनीले जस्तै लाहोरको कुरो थियो नि, एकदम गम्भीर कुरो हो यो। पाकिस्तानको लाहोरमा आजभन्दा 10-15 वर्ष अगाडि मिडिया कम्पनीहरूले उनीहरूको विरुद्धमा बोले, आवाज उठाए भनेर उनीहरूको आवाज दबाउनको लागि घरमा गाडी ल्याएर राखिदिएका थिए।
हो।
त्यो भनेको चाहिँ साङ्केतिक उनीहरूको त्रास दिने ऊ थियो। यो गाडी आज मैले यहाँ राख्न सक्छु भने भोलि बमको गाडी तेरो अफिसमा राख्न सक्छु है भनेको थियो।
त्यही त भोलि उडाउन पनि सक्छु।
ठ्याक्कै यो काठमाडौँमा पनि त्यस्तै भयो, देशको सङ्घीय राजधानीमा दाइ।
सङ्घीय राजधानी यो त एकछिन एकछिन तपाईँले के बुझ्नु भने दिन दहाडै सिंहदरबार जल्यो, कसैले रोक्न सक्यो? यहाँ पशुपतिनाथ मात्रै हो नि यहाँ भरोसा भएको, अरू कोही पनि छैन, कोही बाँच्दैन कतिखेर पनि, कोही पनि बाँच्नेवाला छैन। यति कुरा बुझ्नु, कोही पनि सुरक्षित छैन यहाँ। तपाईँले एउटा कुरो बुझ्नु न, त्यत्रो दरबारभित्र राजा रानी त्यत्रो सुरक्षाभित्र मरेको देश हो यो, कसो सुरक्षा छ? यो आफै बाँचेका छन् नेपाली जनता, कसैले बचाएको छैन, कसैले सुरक्षा दिएको छैन। एउटा अर्को कुरो तपाईँले के बुझ्नुहुन्छ नि, यसको मेन जिस्ट कुरो के हो तपाईँलाई थाहा छ?
हजुर। हजुर।
स्वर्णिम वाग्लेले अस्ति के भने, अब देश अमेरिकन सेना ल्याउन पाएन भने, यहाँ आएन भने देश ब्ल्याकलिस्टमा जान्छ।
हजुर। हजुर।
एउटा यो गरेर गृह युद्ध मचाउने, र अब सकेनौँ है भनेर विदेशी सेना यहाँ ल्याएर दलाई लामा जन्माउनु। दलाई लामाको जन्मदिन त भइसक्यो, मनाइयो नि त, दलाई लामाको जन्मदिन मनाइयो होइन?
हजुर, नेपालको इतिहासमा पहिलोचोटि मनाएको रहेछ।
मनायो। म भन्दैछु त, दलाई लामाको जन्मदिन मनाउनु भनेको दलाई लामालाई जन्माउन सुरु गरियो। र तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने अबको रणनीति के हो भने सुदनलाई प्रधानमन्त्री बनाउने है, अमेरिकन सेना ल्याउने, दलाई लामा जन्माउने, त्यो रणनीति अनुसार यहाँ अघि बढेको छ।
हजुर,
यो सरकार कसको? ल यो सरकार कसको? नेपाली जनताको हो। यो सरकार नेपाली जनताको हो
जनताले बहुमत दिएर जिताएको हो नि।
होइन, नेपाली जनताको हो। आज नेपाली जनतालाई लागेको छ, नेपाली जनताको थियो भने आज सुकुम्बासीको हालत त्यो छ। साउन 1 गतेदेखि तपाईँलाई थाहा छ पेप्सन एन पेप्सनले हडताल गर्दैछ, हस्पिटलहरू बन्द गर्दैछन् बिरामी हेर्दिनँ भनेर, समता शुल्क भनेर भ्याट उठाइदिन्छन् मरेको लासमाथि, अनि यिनीहरूलाई पाल्नुपर्ने, अनि मिटर ब्याजीहरू बाटोमा हिँडेर आउँदैछन्।
सुदन गुरुङ त्यहीँ पुगेर समस्याको समाधान गर्दैछन्।
अब त्यो कसरी समस्याको समाधान हुन्छ? कसरी हुन्छ समस्याको समाधान?
देशको गृहमन्त्री गएपछि त केही गर्लान् नि दाइ।
त्यो त स्टन्ट हो। सुदन गुरुङ कहाँबाट हुनु? अस्ति झापामा गएर के गरेर आयो? त्यो मोबाइल खोसेको त्यो भनेको सबै हावा कुराहरू छ। म आउँदाखेरि बुझेँ नि त त्यहाँ मैले,
ए, स्ट्यान्ड मात्रै हो त्यो।
सबै हावा स्टन्ट मात्रै। कसको मोबाइल खोसियो? तपाईँले एउटा कुरो बुझ्नु न, सरकार आफै लागेर मान्छेको गेट गेटमा गाडी राख्छ भनेपछि असफल होइन थर्काउनलाई। पहिला एल्गोरिदम कब्जा गर्यो, मैले भनेको थिएँ थिएन तपाईँहरूलाई।
हजुर,
खडीको बोटमा लगेर राणाहरूले झुन्याएर मार्थे, फाँसीवाद त्यो थियो। गोली हानेर मार्थे, आवाज दबाउँथे, गोली हानेर मार्थे राणाहरूले। पञ्चायती व्यवस्थामा पनि त्यही भयो। तर आज एल्गोरिदम कब्जा गरेर, सोसियल मिडिया कब्जा गरेर फाँसीवाद ल्याउन चाहन्छ, त्यसले पनि नपुगेर अब मिडिया सञ्चारकर्मीहरूलाई, हुन त मलाई सपोर्ट गरेन नि ठुला मिडियाहरूले, मैले त्यत्रो लास ल्याएँ, त्यत्रो अलपत्र परेका मान्छे ल्याएँ, जेलका मान्छे झिकेर ल्याएँ है। यहाँ एउटा गएर ब्लड दिएको समाचार बन्थ्यो, हेडलाइन बन्थ्यो, तर मैले मान्छे जोगाएर ल्याउँदाखेरि विदेशबाट खाडीबाट चाहिँ लास लिएर आउँदाखेरि समाचार बनेन होइन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने आज यो मिडियालाई जसले बोकेर ल्यायो नि यिनलाई यो ठाउँमा, तिनलाई नै यिनीहरूले प्रयोग ठेगान लगाउँदैछन् भनेपछि तपाईँहरू बुझ्नुहोस् न के हुँदैछ भनेको सबै कुरा असफल भयो। अब हाम्रो यो नेपाली सेनाले पनि थाम्न सक्दैन, हाम्रो पुलिसले पनि थाम्न सक्दैन, हाम्रो सिंहदरबारमा पनि आगो लाग्यो, सर्वोच्चमा पनि आगो लाग्यो, आगो भौतिक शरीर गरिसक्यो, सिस्टममा पनि अब यो आगो लगाएर, आगो लगाए जस्तै हो, सिस्टम फेलियर बनाएर विदेशी सेना ल्याएर दलाई लामा जन्माउने हो, नेपाली जनता भाँडमा जाऊ। यसैको लागि यो प्लान 1, प्लान 2, प्लान 3 हुँदै यहाँ आउँदैछ, यहाँ आउँदैछ।
देशको सङ्घीय राजधानीमा त्यो पनि सरकार पक्षतिरैबाट यसरी गाडी राख्दा पनि किन जनताहरू पनि मौन छन्? जनताले प्रश्न गर्दाखेरि किन आवाज सुनिँदैन? किन तपाईँहरू जस्तो विज्ञ र तपाईँहरू जस्तो प्रतिपक्षहरूले आवाज उठाउनुहुन्न?
होइन, यस्तो छ, अहिले पनि सोसियल मिडियामा हेर्नुहोस् त, त्यो गणेश नेपाली आगो लागेर मर्दाखेरि नि त्यसलाई के बालेनले लगाइदिएको आगो भन्ने शब्द आउँछ।
हजुर,
हिजो केपी ओलीहरूका प्रचण्डका पालामा लाग्दाखेरि चाहिँ किन गाली गरेको अरे त यिनै जनताले? गाली गर्ने मान्छे राखेर, आमा चकारी गाली गर्ने मान्छे राखेर सोसियल मिडियामा यस्तो तरिकाले कहिलेसम्म देश चल्छ? ल तपाईँ भन्नुहोस् त, तँलाई खोलाको डिलमा लगेर हामीले राखेको गाउँमा जाने भन्छ, गाउँमा जाँदाखेरि बजारमा आज भाँडा माझ्ने मान्छे पाउन छोड्यो, लुगा धुने मान्छे पाउन छोड्यो, भारी बोक्ने मान्छे पाउन छोड्यो। आशाले बजारमै त आएर बसेको हुन्छ नि सागको मुन्टो बेच्न, मकै पोलेर बेच्नलाई। तपाईँलाई थाहा छ त्यो न्यु रोडमा पनि अस्ति मोटरसाइकल त्यो सबै छ नि, उनीहरूकै कार्यकर्ताले लगेर राखेको छ रासपाकै।
ए
के गर्न खोजेको यो?
दाइको घरमा अन्तर्वार्ता लिन आउँदै गर्दाखेरि बाटोमा आज ट्राफिकहरू एकदम कम देखियो। अझै भन्ने हो भने जति ट्राफिकहरू पहिले बस्थे ती ट्राफिकहरू आज छैनन्। यसको खास भित्री कारण के हो दाइ?
होइन, पुलिसहरूले बिर्सेको छ त हिजो अस्ति 23 र 24 गते लखेटी लखेटी मारेको हो, वर्दी खोलेर बाटोमा हिँडेको यिनै होइन नि, हेर्ने टिओबी ग्रुप होइन।
पुलिसको पनि मौन विद्रोह हो यो।
पुलिसको पनि मौन विद्रोह हो नि। पुलिसले म भनिदिउँ 12 घन्टा मात्रै काम गर्दैन भने के हुन्छ?
हामी कसरी सुरक्षित हुन्छौँ त दाइ?
को सुरक्षित छ र? त्यो पनि छैन। पुलिसले 12 घन्टा मात्रै काम गर्दैन भने के हुन्छ?
अस्तव्यस्त हुन्छ देश।
सेनाले 12 घन्टादेखि सेनाले 24 वर्ष काम नगर्दा पनि केही फरक पर्दैन, परेको छैन नि।
हजुर।
तर पुलिसले 12 घन्टा काम गरेन भने के हुन्छ? एक दिन बन्द गरिदिनु त पुलिसले। पुलिस हो, तपाईँले बुझ्नु न। आज बिहान मैले राष्ट्र ब्याङ्कको एउटा ऊ पढेको थिएँ, पोहोरको जेठको भन्दा अहिले मूल्य वृद्धि तपाईँलाई थाहा छ?
हजुर।
पोहोर 2 रुपियाँ 74 पैसा थियो अरे, अहिले 5 रुपियाँ 70 पैसा पुगेछ भनेको डबल मूल्य वृद्धि। आज 1000 रुपियाँमा पाउने चामल आज 2000 पर्छ बोराको। अनि कसरी त्यो पुलिसले आफ्नो छोराछोरी पढाउँछ? उसका छोराछोरीलाई पनि त स्कुल पढ्नु पऱ्यो होला त्यो पुलिसलाई, उसको श्रीमतीलाई यसो एउटा साडी किनिदिनु पऱ्यो होला सालमा, यसो घरमा जाँदा एउटा नानीलाई क्याडबरी लगिदिनु पऱ्यो होला। एउटा क्याडबरी लिएर एउटा पुलिस नि घर जान सक्दैन भनेपछि त्यो पुलिसको हालत के होला?
जुन पुलिसले तपाईँलाई एयरपोर्टमा बोल्नै नदिएर पक्राउ गरेर घरसम्म ल्याउँछ, त्यही पुलिसको समर्थन गर्दै हुनुहुन्छ।
होइन, उनीहरू त बिचरा बाध्यता हो, उनीहरूलाई के भन्नु, उनीहरूलाई बाध्यता हो। र एक दिन पुलिसबाट पनि विद्रोह हुन्छ, सेनाबाट पनि विद्रोह हुन्छ, यही तरिका हो भने। एउटा कुरा के हो भन्दाखेरि उनीहरूले जुन मिडियाकर्मीहरू छन्,
हजुर।
मिडियाकर्मी र केही बोल्ने मान्छेहरूलाई
हजुर।
तपाईँको घरमा लगेर गाडी राखिदिएर,
हजुर। अफिसको गेटमै।
अफिसको गेटमै नभए घरको गेटमा लगेर गाडी राखिदिएर, होइन, यो गाडी भोलि बम पनि हुनसक्छ है, अहिले चाहिँ गाडी भोलि तँलाई उडाउन पनि सक्छौँ भनेर बोली बन्द गर्न खोजेको।
हजुर।
यो चाहिँ पाकिस्तानमा भएको थियो क्या, कराचीमा, लाहोरमा भएको थियो आजभन्दा 15-18 वर्ष अगाडि।
हजुर।
त्यसलाई जब गोस्ट, यस्तै ghost car, the ghost car भन्ने एउटा त्यतिखेर शब्द दिएको थियो।
The ghost car.
त्यो पनि त्यतिखेरको दाउद इब्राहिमको कम्पनी र सरकार मिलेर गरेको थियो।
हजुर।
र यहाँ पनि एउटा कुरो के बुझ्नुहोस् भने दुईवटा मान्छेको दुईवटा उसबाट यहाँ जेनजी मुभमेन्ट भएको छ, दुईवटाको लगानीमा, एउटा दाउद इब्राहिमको पैसा, एउटा दलाई लामाको पैसा।
हजुर।
तपाईँले के बुझ्नुहोस् भने दाउद इब्राहिमको मान्छे त आसिफ भनेको जमिम शाहको भाइ आसिफ शाह, बालेनको टिम।
हजुर। हजुर।
र तपाईँले के बुझ्नुहोस् भने अर्को कुरो के छ भन्दाखेरि बालेनले गएर रविलाई थ्रेट गरे, यो रविलाई पनि थ्रेट हो, गगनलाई त हुँदै हो।
हजुर।
र डी कम्पनी, दुई double D company, Dalai Lama company र उसको दाउदको कम्पनीको बकाइदा ऊ छ।
दाउद
र गणेश नेपालीको मुद्दालाई र यी तिनवटा आत्मदाहलाई पनि
डाइभर्ट गर्ने तरिका
डाइभर्ट गर्नलाई,
दाइले भनेको जस्तै।
विषयान्तर गर्नलाई, यो विषयान्तर पनि गर्नुपर्ने भयो एउटा। यो राजनीतिमा यो हुन्छ, गरे हुन्छ। जस्तो राजा वीरेन्द्रको दरबार हत्याकाण्ड छ नि, कतिखेर दरबार हत्याकाण्ड भन्थे, तर कतिखेर सेलायो भने जब पेन्टागनमा ओसामा बिन लादेनले हानेपछि संसार त्यतातिर मोडियो क्या। अहिले सबै गाडीतिर मोडियो नि त, सबै मिडिया, सोसियल मिडिया, मेन स्ट्रिमका मिडिया जम्मै उसमा घेरियो होइन।
हजुर।
र सबैभन्दा बढी भर मकदुर यिनै मेन स्ट्रिमका मिडियाहरूले सहयोग गरेका थिए नि त।
हजुर।
बालेन सरकारलाई त्यहाँसम्म पुर्याउन, पुराना दललाई लखेट्न त सबैभन्दा बढी भूमिका कसको थियो भन्दाखेरि कान्तिपुरको, अनलाइन खबरको, सेतो पार्टीको, रातो पार्टीको, गगन थापाको पनि थियो नि त।
हजुर। हो,
भनेपछि र मैले एउटा कुरो के भन्छु भनेदेखि तपाईँलाई यो त्यतिकै भएको छैन,
यो ग्रान्ड डिजाइन हो।
यो ग्रान्ड डिजाइन हो। अब यहाँ एउटा कुरा सुन्नु, सम्पूर्ण नेपालीहरूले बुझ्नुपर्ने कुरा, अब देश चलाउन सकिँदैन, आर्थिक जर्जर भयो, त्यत्तिकै चलेको थिएन नि देश त, आर्थिक जर्जर भयो, विदेशीहरूले पैसा दिँदैन। अब जस्तो बाले नै आइकन पनि 3 खर्ब जति ऋण थपिसक्यो नि त 3 महिनामा।
हजुर।
हिजो त ओलीहरूले 35 वर्ष चलाउँदा 26 खर्ब रुपियाँ ऋण, 26 होइन 24 खर्ब कि 25 खर्ब बनाएको थियो, आज त 30 खर्ब, 29 खर्ब, 30 खर्ब पुगिसक्यो।
यिनीहरूले त उनीहरूले 35 वर्षमा 26 खर्ब लिए, यिनीहरूले 3 महिनामा 3 खर्ब भने यो हिसाबले जाने भने त
12 महिनामा 36 अर्ब पुग्ने रहेछ।
12 महिनामा 36 खर्ब, 100 खर्ब, यो देशलाई 60 खर्ब ऋण भयो भने त सकियो देश।
दाइले अघि भनेको जस्तै डी कम्पनीले जस्तै लाहोरको कुरो थियो नि, एकदम गम्भीर कुरो हो यो। पाकिस्तानको लाहोरमा आजभन्दा 10-15 वर्ष अगाडि मिडिया कम्पनीहरूले उनीहरूको विरुद्धमा बोले, आवाज उठाए भनेर उनीहरूको आवाज दबाउनको लागि घरमा गाडी ल्याएर राखिदिएका थिए।
हो।
त्यो भनेको चाहिँ साङ्केतिक उनीहरूको त्रास दिने ऊ थियो। यो गाडी आज मैले यहाँ राख्न सक्छु भने भोलि बमको गाडी तेरो अफिसमा राख्न सक्छु है भनेको थियो।
त्यही त भोलि उडाउन पनि सक्छु।
ठ्याक्कै यो काठमाडौँमा पनि त्यस्तै भयो, देशको सङ्घीय राजधानीमा दाइ।
सङ्घीय राजधानी यो त एकछिन एकछिन तपाईँले के बुझ्नु भने दिन दहाडै सिंहदरबार जल्यो, कसैले रोक्न सक्यो? यहाँ पशुपतिनाथ मात्रै हो नि यहाँ भरोसा भएको, अरू कोही पनि छैन, कोही बाँच्दैन कतिखेर पनि, कोही पनि बाँच्नेवाला छैन। यति कुरा बुझ्नु, कोही पनि सुरक्षित छैन यहाँ। तपाईँले एउटा कुरो बुझ्नु न, त्यत्रो दरबारभित्र राजा रानी त्यत्रो सुरक्षाभित्र मरेको देश हो यो, कसो सुरक्षा छ? यो आफै बाँचेका छन् नेपाली जनता, कसैले बचाएको छैन, कसैले सुरक्षा दिएको छैन। एउटा अर्को कुरो तपाईँलाई के बुझ्नुहोस् नि, यसको मेन जिस्ट कुरो के हो तपाईँलाई थाहा छ?
हजुर हजुर
स्वर्णिम वाग्लेले अस्ति के भने, अब देश अमेरिकन सेना ल्याउन पाएन भने, यहाँ आएन भने देश ब्ल्याकलिस्टमा जान्छ।
हजुर हजुर
एउटा यो गरेर गृह युद्ध मचाउने र अब सकेनौँ है भनेर विदेशी सेना यहाँ ल्याएर दलाई लामा जन्माउनु। दलाई लामाको जन्मदिन त भइसक्यो, मनाइयो नि त, दलाई लामाको जन्मदिन मनाइयो होइन?
हजुर। नेपालको इतिहासमा पहिलोचोटि मनाएको रहेछ।
मनायो। म भन्दैछु त, दलाई लामाको जन्मदिन मनाउनु भनेको दलाई लामालाई जन्माउन सुरु गरियो। र तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने अबको रणनीति के हो भने सुदनलाई प्रधानमन्त्री बनाउने है, अमेरिकन सेना ल्याउने, दलाई लामा जन्माउने, त्यो रणनीति अनुसार यहाँ अघि बढेको छ।
हजुर,
यो सरकार कसको? ल यो सरकार कसको? नेपाली जनताको हो। यो सरकार नेपाली जनताको हो
जनताले बहुमत दिएर जिताएको हो नि।
होइन, नेपाली जनताको हो। आज नेपाली जनतालाई लागेको छ, नेपाली जनताको थियो भने आज सुकुम्बासीको हालत त्यो छ। साउन 1 गतेदेखि तपाईँलाई थाहा छ पेप्सन एन पेप्सनले हडताल गर्दैछ, हस्पिटलहरू बन्द गर्दैछन् बिरामी हेर्दिनँ भनेर, समता शुल्क भनेर भ्याट उठाइदिन्छन् मरेको लासमाथि, अनि यिनीहरूलाई पाल्नुपर्ने, अनि मिटर ब्याजीहरू बाटोमा हिँडेर आउँदैछन्।
सुदन गुरुङ त्यहीँ पुगेर समस्याको समाधान गर्दैछन्।
अब त्यो पुगी त्यो कसरी समस्याको समाधान हुन्छ? कसरी हुन्छ समस्याको समाधान?
देशको गृहमन्त्री गएपछि त केही गर्लान् नि त।
त्यो त स्टन्ट हो। सुदन गुरुङ कहाँबाट हुनु? अस्ति झापामा गएर के गरेर आयो? त्यो मोबाइल खोसेको त्यो भनेको सबै हावा कुराहरू छ। म आउँदाखेरि बुझेँ नि त त्यहाँ मैले,
ए, स्ट्यान्ड मात्रै हो त्यो।
सबै हावा स्टन्ट मात्रै। कसको मोबाइल खोसियो? तपाईँले एउटा कुरो बुझ्नु न, सरकार आफै लागेर मान्छेको गेट गेटमा गाडी राख्छ भनेपछि असफल होइन थर्काउनलाई। पहिला एल्गोरिदम कब्जा गर्यो, मैले भनेको थिएँ थिएन तपाईँहरूलाई, खडीको बोटमा लगेर राणाहरूले झुन्याएर मार्थे, फाँसीवाद त्यो थियो, गोली हानेर मार्थे, आवाज दबाउँथे, गोली हानेर मार्थे राणाहरूले।
हजुर,
पञ्चायती व्यवस्थामा पनि त्यही भयो। तर आज एल्गोरिदम कब्जा गरेर, सोसियल मिडिया कब्जा गरेर फाँसीवाद ल्याउन चाहन्छ, त्यसले पनि नपुगेर अब मिडिया सञ्चारकर्मीहरूलाई, हुन त मलाई सपोर्ट गरेन नि ठुला मिडियाहरूले, मैले त्यत्रो लास ल्याएँ, त्यत्रो अलपत्र परेका मान्छे ल्याएँ, जेलका मान्छे झिकेर ल्याएँ है। यहाँ एउटा गएर ब्लड दिएको समाचार बन्थ्यो, हेडलाइन बन्थ्यो, तर मैले मान्छे जोगाएर ल्याउँदाखेरि विदेशबाट खाडीबाट चाहिँ लास लिएर आउँदाखेरि समाचार बनेन होइन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने आज यो मिडियालाई जसले बोकेर ल्यायो नि यिनलाई यो ठाउँमा, तिनलाई नै यिनीहरूले प्रयोग ठेगान लगाउँदैछन् भनेपछि तपाईँहरू बुझ्नुहोस् न के हुँदैछ भनेको सबै कुरा असफल भयो। अब हाम्रो यो नेपाली सेनाले पनि थाम्न सक्दैन, हाम्रो पुलिसले पनि थाम्न सक्दैन, हाम्रो सिंहदरबारमा पनि आगो लाग्यो, सर्वोच्चमा पनि आगो लाग्यो, आगो भौतिक शरीर गरिसक्यो, सिस्टममा पनि अब यो आगो लगाएर, आगो लगाए जस्तै हो, सिस्टम फेलियर बनाएर विदेशी सेना ल्याएर दलाई लामा जन्माउने हो, नेपाली जनता भाँडमा जाऊ। यसैको लागि यो प्लान 1, प्लान 2, प्लान 3 हुँदै यहाँ आउँदैछ, यहाँ आउँदैछ।
देशको सङ्घीय राजधानीमा त्यो पनि सरकार पक्षतिरैबाट यसरी गाडी राख्दा पनि किन जनताहरू पनि मौन छन्। जनताले प्रश्न गर्दाखेरि किन आवाज सुनिँदैन, किन तपाईँहरू जस्तो विज्ञ र तपाईँहरू जस्तो प्रतिपक्षहरूले आवाज उठाउनु हुन्न?
होइन, यस्तो छ, अहिले पनि सोसियल मिडियामा हेर्नुहोस् त, त्यो गणेश नेपाली आगो लागेर मर्दाखेरि नि त्यसलाई के बालेनले लगाइदिएको आगो भन्ने शब्द आउँछ।
हजुर।
हिजो केपी ओलीहरूका प्रचण्डका पालामा लाग्दाखेरि चाहिँ किन गाली गरेको अरे त यिनै जनताले? गाली गर्ने मान्छे राखेर, आमा चकारी गाली गर्ने मान्छे राखेर सोसियल मिडियामा यस्तो तरिकाले कहिलेसम्म देश चल्छ? ल तपाईँ भन्नुहोस् त, तँलाई खोलाको डिलमा लगेर हामीले राखेको गाउँमा जाने भन्छ, गाउँमा जाँदाखेरि बजारमा आज भाँडा माझ्ने मान्छे पाउन छोड्यो, लुगा धुने मान्छे पाउन छोड्यो, भारी बोक्ने मान्छे पाउन छोड्यो। आशाले बजारमै त आएर बसेको हुन्छ नि सागको मुन्टो बेच्न, मकै पोलेर बेच्नलाई। तपाईँलाई थाहा छ त्यो न्यु रोडमा पनि अस्ति मोटरसाइकल त्यो सबै छ नि, उनीहरूकै कार्यकर्ताले लगेर राखेको छ रासपाकै।
ए
के गर्न खोजेको यो?
दाइको घरमा अन्तर्वार्ता लिन आउँदै गर्दाखेरि बाटोमा आज ट्राफिकहरू एकदम कम देखियो। अझै भन्ने हो भने जति ट्राफिकहरू पहिले बस्थे ती ट्राफिकहरू आज छैनन्। यसको खास भित्री कारण के हो दाइ?
होइन, पुलिसहरूले बिर्सेको छ त हिजो अस्ति 23 र 24 गते लखेटी लखेटी मारेको हो, वर्दी खोलेर बाटोमा हिँडेको, यिनै होइन नि हेर्ने टिओबी ग्रुप होइन।
पुलिसको पनि मौन विद्रोह हो यो।
पुलिसको पनि मौन विद्रोह हो नि। पुलिसले म भनिदिउँ 12 घन्टा मात्रै काम गर्दैन भने के हुन्छ?
हामी कसरी सुरक्षित हुन्छौँ त दाइ? अनि
को सुरक्षित छ र? त्यो पनि छैन। पुलिसले 12 घन्टा मात्रै काम गर्दैन भने के हुन्छ?
अस्तव्यस्त हुन्छ देश।
सेनाले 12 घन्टा त के, सेनाले 24 वर्ष काम नगर्दा पनि केही फरक पर्दैन, परेको छैन नि।
हजुर
तर पुलिसले 12 घन्टा काम गरेन भने के हुन्छ? एक दिन बन्द गरिदिउँ त पुलिसले। पुलिस हो, तपाईँले बुझ्नु न। आज बिहान मैले राष्ट्र ब्याङ्कको एउटा ऊ पढेको थिएँ, पोहोरको जेठको भन्दा अहिले मूल्य वृद्धि तपाईँलाई थाहा छ?
हजुर।
पोहोर 2 रुपियाँ 74 पैसा थियो अरे, अहिले 5 रुपियाँ 70 पैसा पुगेछ भनेको डबल मूल्य वृद्धि। आज 1000 रुपियाँमा पाउने चामल आज 2000 पर्छ बोराको। अनि कसरी त्यो पुलिसले आफ्नो छोराछोरी पढाउँछ? उसका छोराछोरीलाई पनि त स्कुल पढ्नु पऱ्यो होला त्यो पुलिसलाई, उसको श्रीमतीलाई यसो एउटा साडी किनिदिनु पऱ्यो होला सालमा, यसो घरमा जाँदा एउटा नानीलाई क्याडबरी लगिदिनु पऱ्यो होला। एउटा क्याडबरी लिएर एउटा पुलिस नि घर जान सक्दैन भनेपछि त्यो पुलिसको हालत के होला?
जुन पुलिसले तपाईँलाई एयरपोर्टमा बोल्नै नदिएर पक्राउ गरेर घरसम्म ल्याउँछ, त्यही पुलिसको समर्थन गर्दै हुनुहुन्छ।
होइन, उनीहरू त।